उसो भए हामी के चाहिँ गरौँ त ज्वाइँ? लाचार भएर केदारले सोध्यो। तपाईहरुलाई जे गर्न मन छ त्यही गर्नुस्। मैले यसो गर्नुस् उसो गर्नुस् भन्ने कुरा के भो र? आफ्नो घर गाउँमा बसेर गरेर खाएदेखि खान पुग्ने खेत छँदैछ। दिन्छु भनेर भनेकै छु। बस्नलाई सानोतिनो भए पनि घर छँदैछ। यहाँ चाहिँ म राख्न सक्दिनँ। दुईवटी मिलेर पनि बस्दैनन्। अरू मैले के भनौँ अब? हरिले भन्यो। अनि ऊ लामो लामो चुरोटको सर्को तान्न थाल्यो। हरिको कुरा सुनेर रातो भो केदार। एक्कासी उसलाई घुरेर हेरिरह्यो। हरि गचक्क फुले जस्तो गरेर झ्यालबाट बाहिर हेर्दै चुरोट तान्न थाल्यो। अलिअलि लजाए जस्तो, आत्तिए जस्तो र साह्रै असजिलो अनुभव गरे जस्तो देखिन्थ्यो ऊ। अलि मिल्दोजुल्दो कुरा गरौँ न। हेर्नुस्, अब जे हुनु भइसक्यो। किन कसरी गर्नुभयो भन्ने कुरा मेरो भनाइ पनि छैन। तपाईँ हामी एउटै परिवारको मान्छे। हामी दुवैले दुवै थरीको कसो गर्दा भलो हुन्छ त्यसमा चाहिँ सल्लाह गरौँ न। मेरो भन्नु यति नै हो। कसो गर्दा हामी दुवै परिवारको हित हुन्छ ल तपाईँ नै भन्नुस् अब, केदारले भन्यो। केही पनि बोलेन हरि। लामो सुस्केरा हालेर चुरोट सल्कायो केदारले। अलि पर कुनामा घोप्टो परेर सुक्क सुक्क गर्दै बसेकी छे सानी। भात नखाएको पनि दुई छाक भयो उसले। 3 दिन हिँडेर गाउँबाट आएकी। केदार सानीकी दाजु, त्यस्तै 24-25 वर्षको हुँदो हो। यही क्याम्पसमा पढ्छ बिएमा। बिहान बेलुका प्राइभेट फर्ममा जागिर पनि छ उसको। तेजिलो फुर्तिलो र खाइलाग्दो जिउडाल परेको अनि प्रभावशाली व्यक्तित्व भएको रहरलाग्दो ठिटो छ केदार। सानी पनि नाक नक्सा, जिउडाल, उचाइ, अनुहार चट्ट मिलेकी सुकुमारी, सुशील र सुन्दर छे। अहिले सुक्क सुक्क रुँदा उसको सौन्दर्य अझ चम्किलो देखिन्छ। हाँस्दाखेरि त कुरै नगरौँ। हरि केदारकै गाउँको ठिटो, अन्दाजी 20 वर्ष जतिको हुँदो हो। घरमा खान लाउन पुग्ने खेतीपाती छ। बाबुआमा गाउँतिरै छन्। एउटा भाइ छ। दिदीबहिनी छैनन्। 5-6 वर्ष जति भयो सानी र हरिको बिहे भएको पनि। छोराछोरी भने भएको छैन। पल्टनमा जागिरे छ। 2 वर्ष भयो घर नगएको। घरबाट जागिर खान हिँडेदेखि नै गएको छैन। रात निकै बितिसक्यो। कसैले पनि भात खाएका छैनन्। खान पनि मन छैन सबैलाई। सबै चुपचाप लागेर बसेका छन्। सानीको सुक्क सुक्क रुवाई र झ्याउकिरीको आवाज मात्र सुनिन्छ। केदार र हरिले बेला बेलामा चुरोट सल्काउँदै तान्दै गरेको मात्र देखिन्छ। हरि भित्तामा अडेस लगाएर बसेको छ। के के सोचिरहे जस्तो देखिन्छ ऊ। ढोकाको छेउमा एउटा केटी बसेकी छे। यस्तै 17-18 वर्षकी। घोप्टो मुन्टो पारेर बसेकी छे त्यो पनि। चुरोटको धुवाँले कोठा डुङडुङ्गी गनाएको छ। दुईवटा मन्डी, एउटा पातलो डसना, दुईवटा साना साना तकिया, एउटा मैलो मैलो सिरक, एउटा कलेजी रङको छेउमा फाटेको तन्ना, दुईजनालाई मात्र पुग्ने पकाउने भाँडा, दुईवटा स्टिलका गोलो थाल, दुईवटा स्टिलका ग्लास, एक दुईवटा स्टिलका कचौरा, भित्तामा ठोकेको किलामा झुन्डिएको दुई तीन जोर लुगा, एउटा ठिक्कै साइजको कालो टिनको बाकस र ढोकाको छेउमा दुई जोर जुत्ता बाहेक अरू केही पनि छैन हरिको डेरामा। तपाईंहरू आराम गर्नुस्, म चाहिँ अहिले जान्छु, उठ्दै भन्यो हरिले। कहाँ जानुहुन्छ यो मध्यरातमा, बस्नुस्, ढोकाको छेउमा बसेकी केटीले भनी। अहिले ढिला पनि भइसक्यो, यहाँ सुत्ने ठाउँ पनि छैन, तिमी यतै बस्नु, म मिलाएर भोलि बिहानै आउँछु, अनि सबै कुरा ठिक भइहाल्छ नि, जुत्ता टिप्दै भन्यो हरिले। आज नजानुस् तपाईँ, तपाईँ पनि नभएपछि त यिनीहरूले मलाई काँचै चपाइहाल्छ नि। कहाँ कहाँदेखि त आइपुगे, मलाई बाँकी राख्छन् यिनीहरूले एक्लै परेपछि, अलि तिखो स्वरमा बोल्यो त्यो केटी। जुत्ता थन्कायो हरिले। चुपचाप लागेर पहिलेकै ठाउँमा गएर बस्यो अनि एउटा चुरोट सल्कायो। चुरोटको धुवाँ तान्दै फाल्दै गर्न थाल्यो। दलिनतिर हेरेर मुन्टो ठाडो पार्यो केदारले पनि। हेर्नुस्, हामी कसैलाई केही गर्न आएको हैनौँ। ज्वाइँ पनि अब त्यो मध्यरातमा कहाँ जानुहुन्छ त, दुःख सुख गुजारा चलाउनु पर्यो, त्यो केटी र हरि दुवैतिर हेरेर भन्यो केदारले। के बोल्या छ र तिमीसित? आफ्नो लोग्नेसित कुरा गर्दा के को टाउको दुख्यो तिमीलाई? के खान आएका तिमीहरू यहाँ? आफ्नो लोग्नेसित बोल्न पनि नपाउनु हामी? कहाँ कहाँबाट आयो चिन्नु न जान्नु, ज्वाइँ भन्यो, लाज सरम छैन, कताकी रन्डी ल्याएर मेरो लोग्ने भन्न आउन कसरी सक्या? तिमीहरू यहाँ एकछिन पनि बस्नु पर्दैन, लौ निक्लिहाल। रातभरि अर्काको कोठामा बस्न कस्तो लाज पनि नलाग्या। जुरुक्क उठेर केदारतिर फर्केर उफ्रँदै र चोरी औँला ठड्याउँदै ठूलो ठूलो स्वरमा चिच्याउन थाली त्यो केटी त। तिमी चुप लाग रमा, कुरो बुझ्नु सुझ्नु केही छैन, किन उफ्रेकी त्यसै? हरिले रमालाई पाखुरामा समातेर बसाउँदै भन्यो।
कसरी चुप लागेर बस्नु म? बिहे भएको छैन भनेर कति क्रिया हाल्नुभयो तपाईले मलाई ल्याउने बेलामा। यही हो त बिहे नभएको? मलाई तपाईले बर्बाद पार्नुभयो। मैले कसरी मुख देखाएर हिँड्नु अब? लौ भन्नुस्, के गरौँ? हरिलाई झम्टी रमाले। मलाई कृपा गरेर अहिलेलाई चाहिँ एकछिन चुप लागेर बसिदेऊ, बिन्ती छ, झन्डै रोएको हरि। हरिको मुखमा पुलुक्क हेरी सानीले। आफ्नो लोग्नेको त्यस्तो अँध्यारो र रुन्ची अनुहार देखेर टप्प आँसु झार्यो उसको आँखाबाट। थचक्क भुइँमा बसी रमा पनि। दुवै घुँडामाथि मुन्टो लुकाएर ह्वाँ ह्वाँ रुन थाली रमा। रमा रोएको बाहिरसम्म सुनियो। चुपचाप लागेर बसिरह्यो केदार। हरि कहिले सानीतिर कहिले रमातिर हेरेर झोक्राइरह्यो। रुवाबासी झैझगडा र सरसल्लाहमै रात बितेछ। बाहिर कुखुरा बास्न थालेको सुनियो। झ्यालबाट अलिअलि उज्यालो पनि छिर्यो। बिहानी पख केदार अलिअलि झकाएछ। सानी रातैभरि बिउजेझैँ रही। रातभरि रोएर आँसुले चोलो छाती पुरै भिजेछ। खास्टोले मुख छोपेर अझै रुँदैछे। रमाको भने रुँदाको स्वर निकै ठूलो सुनिए पनि आँसु भने कमै झरेछ। लुगा ओभा नै थियो उसको। हरि जुरुक्क उठेर बाहिर निस्कियो। रमा पनि उठी तल झर्न खोजी। फेरि के सोची कुन्नी फर्केर आई। झ्यालमा गएर उभि। फेरि फर्केर आई। बाकस खोली। बाकसबाट एउटा सानो लुगाको पोको झिकी। सायद गहना होलान् उसका। ढ्वाङ्ग बजारेर बाकस बन्द गरी अनि एउटा खास्टो ओढी दुवै पोको च्यापेर बाहिर निस्की। हेरिरही सानीले। केही बोलिन। यहाँ आएदेखि एक शब्द बोलेको छैन उसले। पानीसम्म पनि खाएको छैन। केवल रोएकी छे सानी। कता हिँडेकी तिमी? बाहिर उभिरहेको हरिले सोध्यो रमालाई। जता हिँडे पनि के मतलब तपाईलाई? जेठानले स्वास्नी ल्याइदिइहाल्यो, अब बस्नु नि गाला जोडेर। तीखो स्वरमा जवाफ दिई रमाले अनि नरोकी फटाफट हिँडी। हरि पनि पछि पछि लाग्यो। हेर रमा, कुरा मिलिहाल्छ नि, यसरी नहिँड, सम्झाउन खोज्यो हरिले। मेरो पछि लाग्नु पर्दैन, म आफ्नै माइती गएर बस्छु। आफ्नो खप्परै उस्तो, अरूलाई के भन्नु? यस्ता बैमानीको फेला परियो। तपाई पछि लाग्नै पर्दैन, जानुस् त्यो रन्डीको आँसु पुछ्न। कति साँचिली भएर रोएकी नि रातभरि, अलि लम्कँदै भनी रमाले। रमा फतफताउँदै हिँडिरही। उसलाई रोक्ने प्रयासमा पछि पछि लागिरह्यो हरि पनि। रमा फर्किन। केदार पनि बिउजियो। घाम झुल्किन आँटिसकेको रहेछ। सानी उभिएर झ्यालबाट बाहिर हेरिरहेको रहेछ। कता गए त अरू? केदारले सोध्यो। कुन्नी, छोटो जवाफ दिई सानीले। ज्वाइँ कता हिँडेछन् नि? फेरि सोध्यो केदारले। केही बोलिन सानी। केदार पनि तलतिर झर्यो। फेरि बाहिर हेर्न थाली सानी। बाहिरतिर मानिसहरू हिँडडुल गरेको अलिअलि देखिन थाल्यो। चराचुरुङ्गीको आवाज पनि अलि बढी सुनिन थाल्यो। मोटरको हर्न पनि सुनिन थाल्यो अलि टाढाबाट। के को हल्लाखल्ला हो तिमीहरूको रातभरि? पछाडिबाट महिलाको आवाज सुनियो। सानी पछिल्तिर फर्की। ए, म त रमा नानी भनेर पो, अलि अप्ठ्यारो मानिन् ती आइमाईले। को नानी तिमी? सोधिन् फेरि। खै को भन्नु अब, अलमली सानी। रमा नानी खै त? फेरि सोधिन् तिनले। कुन्नी, यति मात्रै भनी सानीले। हरि चाहिँ को पर्छ नि तिम्रा? अधबैँसेले सोधिन्। को भन्नु अब, श्रीमान, लजाउँदै भनी सानीले। के रे श्रीमान? झस्किन् ती आइमाई त। घरतिर बिहे भएको छैन भन्थे त। यस्ता हुन्छ लोग्ने मान्छेको जात। जहाँ गयो उहीँ स्वास्नी ल्यायो। घरमा स्वास्नी हुँदाहुँदै हरे के गरेको यो? मान्छे हेर्दा सोझो जस्तो देखिन्छ नि फेरि। अब केदार ढोकाबाट भित्र पसेको देखेर चुप लागिन् तिनी। कसलाई खोज्नुभयो दिदी? सोध्यो केदारले। कसैलाई पनि होइन, बरु तपाईँले चाहिँ कसलाई खोज्नु भएको हँ? उल्टै सोधिन् ती आइमाईले। हरि मेरा ज्वाइँ हुन्, हिजो यहीँ बसेका थिए। तपाईँ चाहिँ यो घरवाला हुनुहुन्छ कि क्या हो? प्रश्न र जवाफ दुवै दियो केदारले। हो हो, बिहे गरेदेखि नै मेरै घरमा बसेका हुन् तिनीहरू। यस्तै एक वर्ष जति भो बिहे गरेको पनि। फेरि उता पनि बिहे गरेका रहेछन्। अचेल के हो के हो, एकछिन फतफताइन् तिनी। अनि आमै, एउटा कुरा सोधौँ, यी अहिले ज्वाइँले बिहे गरेको केटी चाहिँ कहाँकी को हुन् नि? झ्यालमा बस्दै केदारले सोध्यो। केटी त यही नजिकैको हो, सानो पसल पनि छ, घरमा पनि ठिकै छ, केटी पनि सोझो नै छे। आमाको चाहिँ अलिअलि कुरा गर्छन् गाउँघरतिर, मलाई त थाहा पनि हुँदैन, घरमै बस्छु। हरि सोझो भएर फसाए पनि भन्छन् भन्न त, खै कसलाई के भन्नु। अनि तलबाट तिनलाई कसैले बोलायो, पछि भेटौँला भनेर उनी हिँडिन्।
सानीको आँखा फेरि भरिएर आए। दाजुको नजर बचाएर टप्प दुई थोपा आँसु झारी। के गर्ने कसो गर्ने केही सोच्न सकिन उसले। यहाँसम्म आएर न बस्नु न जानु पर्यो। एक मनले आफ्नै लोग्ने हो, गल्ती गरिहाल्यो, के गर्नु अब भन्ने सम्झी। आफ्नै भाग्यलाई दोष दिई मनमनले। आइमाई भएर जन्मेपछि सबै थोक सहनै पर्छ। सहनु बाहेक अरू गर्न नै के सकिन्छ र? म छँदाछँदै सौता हाल्यो। के कमी थियो र ममा? घर गएर आफ्नै सबै व्यवहार मिलाएर ल्याएको भए म आफै आइहाल्थेँ नि, किन सौता हाल्नु परेको? उसले अर्की ल्याए जस्तै म पनि अन्ततिर लागेर हिँड्ने हो भने मलाई बाँकी राख्लान् त? उसलाई चाहिँ सबै छुट। आफ्नो विचारमा आफै झस्की सानी। धत, के सोचेकी? एउटाले घाँस खायो भनेर सबैले घाँस खानु? यस्तै यस्तै सोचेर बाहिर हेरेर उभिरही सानी। ज्वाइँ पनि खालि अप्ठ्यारो कुरा गर्छन्, आफ्नो ढिपी छोड्दैनन्। ज्वाइँ आफ्नै हुन् भनेर छोड्न पनि मिलेन, जुत्ताको तुना फुकाल्दै केदारले भन्यो। दाजुको कुरा सुनेर होस खुल्यो सानीको। झसङ्ग भई ऊ। खै के गर्नु के गर्नु, केही बुद्धि आएन। तँ बोल्दै बोल्दिनस्, रोएर सकिन आँटिहालिस्। म मात्र एक्लै फतफताएर के गर्नु? जे पायो उही गर्न बोल्न पनि भएन। पल्टनको मान्छे, उनीहरूको के हुन्छ कसो हुन्छ आफूलाई थाहा पनि छैन, जुत्ता कुनामा राख्दै भन्यो। मैले के गर्नु अब? जो पनि मेरै दोष देख्छन्। मैले ल्याउनु भनेको पनि होइन। म त आएदेखि बोलेको पनि छैन। तपाईँले पनि गाली गर्न मलाई नै देख्नुभएको छ, खास्टोले मुख छोपेर सुक्क सुक्क रुँदै भनी सानीले। नरौ नरौ, कति रुन्छेस्? अब फेरि यसरी बसेर भएन। जहाँ गयो उहीँ स्वास्नी ल्याएर आफ्नो स्वास्नीलाई पन्छाउन पाइन्छ। पल्टनतिर उजुर गर्यो भने तलब भाग लगाएर लिन पाइन्छ भन्ने सुनेको छु। अब म चाहिँ त्यतातिर लाग्छु, जे होला होला। राम्रो तरिकाले कुरा केही नमिलेपछि जसो पनि त गर्नु पर्यो नि, आफूलाई परेर आएपछि। उस्तै परे जागिर पनि जान्छ रे भनेको पनि सुनेथेँ कता कता, आफै बरबराए झैँ बोलिरह्यो केदार। तलब भाग लाग्नेसम्म त ठिकै थियो, जागिरै पनि जान सक्ने कुरा सुनेर नराम्रोसित झस्की सानी। स्वास्नी ल्याएर त्यस्तो हुने थाहा पाई पाई किन ल्याउनु परेको होला भन्ने लाग्यो उसलाई। के भन्नुभयो दाजु, त्यतिमै जागिरै पनि जान सक्छ रे? आत्तिए झैँ गरेर सोधी सानीले। बेलामा बुद्धि नपुर्याएपछि ज्यानै त जान्छ, जागिर जाबो त के भो र, झर्केर जवाफ दियो केदारले। उसो भए हामी फर्कौँ दाजु घरतिर, आफैले जान जान उनलाई कसरी अप्ठ्यारोमा पार्नु? जे गरे गरे, आफ्नै कर्म उस्तो। बच्चैमा ज्योतिषीले सौता पर्छ भनेको ठिकै मिल्यो, लोग्नेको मायाले बोली ऊ। उनले पनि त्यस्तै सोचिदिएको भए कस्तो हुन्थ्यो नि। आइमाईहरूले सधैँभरि लोग्नेले जेसुकै गरेर हिँडे पनि लोग्नेलाई होइन आफ्नै कर्मलाई दोष दिने भएर नै मनपरी गरेका त हुन् नि लोग्ने मान्छेले। अलि तात्यो केदार। दाजुको कुरा ठिक जस्तो पनि लाग्यो सानीलाई। यसले भन्दैमा हुन्छ र भन्ने पनि लाग्यो फेरि। एक मनले लोग्ने नै आफ्नो नभएपछि के चुप लागेर बस्नु त भन्ने पनि सम्झी। बडो दोधारमा परी ऊ। यसै गरी चुप लागेर बसिस् भने एक दिन घरबाट पनि निकाल्छन् तँलाई, अनि दाजुले यसो भन्थ्यो भनेर सम्झिलिस् तैँले, अलि ठुलो स्वरमा भन्यो केदारले। सानी झस्की। दाजुको कुरा अलि मनमा बिज्यो उसको। कुरा ठिकै लाग्यो। आफ्नो अधिकार त पाउनै पर्छ भन्ने लाग्यो उसलाई पनि। लडेर भए पनि आफ्नो हक लिएरै छाड्छु भन्ने अठोट गर्छ कि जस्तो गरी। फेरि लोग्नेको मायाले तगारो हाल्यो। के गर्नु न कसो गर्नु पर्यो उसलाई। झ्यालमुनि हरि देखियो। सानी झ्यालमा उभिरहेको देख्यो उसले पनि। निकै बेरसम्म अन्कनाएपछि बिस्तारै घरभित्र पसेर भर्याङ चढ्यो हरि। कोठाभित्र पसेर ढाका टोपी फुकाल्यो। त्यसै उभिरह्यो भित्तामा अडेस लगाएर। सानीले अलि निहालेर हेरी आफ्नो लोग्नेलाई यसपालि चाहिँ। पहिले भन्दा अलिअलि कालो भएको रहेछ। छोटो कपाल, छरितो जिउ, मुख अलिअलि दुब्लो देखिए पनि जिउ चाहिँ कसिलो भएको रहेछ। लुगा अलि पुरानो भए पनि सुकिला नै रहेछन्। जुङ्गा भने जस्ताको तस्तै। 2 वर्षपछि लोग्नेलाई नजिकै देखेकी सानीले तलदेखि माथिसम्म निहालेर हेरी। हेर्दा हेर्दै उसको सास बढ्न थाल्यो। कान र गाला अलि राता भए। ओठ काम्न खोजे जस्तो भयो अनि जिउ पनि ताते जस्तो अनुभव गरी उसले। एकछिन आफ्नो होसै हराई सानीले। लोग्नेलाई हेरिरहँ जस्तो लाग्यो सानीलाई। यो कुनै पनि कुराको आवाज भएन हरिलाई। ऊ आफ्नै पिरले पिरोलिएको छ। केही खानुभएको छैन होला तपाईहरूले? हरिले केदारलाई सोध्यो। के खानु, हावा खाइयो, सन्केर जवाफ दियो केदारले।
बाहिर होटलतिरै खानु पर्ला खाना, जाउँ, हरिको प्रस्ताव थियो यो। खानासाना खाँदै गरौँला, पहिलो कुरा गरौँ, बस्नुस् ज्वाइँ, अलि कडा स्वरमा भन्यो केदारले। खै कुरा त के गर्नु छ र, ओछ्यानको छेउमा बस्दै असजिलो मानेर हरिले भन्यो। कसरी यस्तो भो हँ ज्वाइँ? प्रश्न गर्यो केदारले। एकछिन केही पनि बोलेन हरि। खै कसरी भन्नु, फसियो नि अब, फेरि भन्यो। जेसुकै गर्दा पनि सबैतिर सोच्नुपर्छ। घरवार, बाबुआमा, इष्टमित्र, आफ्नो समाज सबैतिर हेर्नु पर्यो नि। जता गयो उतै स्वास्नी ल्यायो, यसबाट तपाईलाई मात्रै नराम्रो पर्ने हो र? तपाई एकजनाको कामले कतिजनालाई असर पर्छ, कहिले सोच्नु भएको छ? तपाईले कुनै पनि काम गर्नुभन्दा पहिलो त्यसको नतिजा पनि सोच्नुपर्छ। आज तपाई हाम्रो के इज्जत रह्यो? रातभरि झगडा, त्यत्रो भनाइ खाइयो भन्न हामी सक्दैनौँ। हाम्रो मुख छैन। मुख छ भन्दैमा जे पनि भन्न पाइन्छ? हामीलाई त्यसरी भन्दा पनि तपाईले यो सानीलाई मेरो स्वास्नी हो भनेर भन्न सक्नु भएन। आफूले बाजा बजाएर ल्याएकी स्वास्नीलाई आफ्नो स्वास्नी भन्न नसक्नेले के सुरुवाल लगाएर हिँड्नु दुई खुट्टामा? जिउ छोड्न हामी पनि सक्छौँ नि, तर इज्जतले रोक्छ हामीलाई। अब यसरी कुकुर बिरालो जस्तो बसेर त भएन नि। अब तपाईलाई कसो गर्दा राम्रो हुन्छ, हामीलाई पनि चित्त बुझाउनु पर्यो। तपाई पनि जागिरे मान्छे, उस्तै परे जागिरमा पनि असर पार्न सकिन्छ। हामी त्यसै चुप लागेर बस्दैनौँ। हामीले पनि दिदीबहिनी बढी भएर टाँसो लगाएको त होइनौँ नि। नाकको फोहोरा फुलाएर लामो लामो सास तान्दै उत्तेजित भएर केदारले भन्यो। बीचमा उठ्न खोजे जस्तो पनि गर्थ्यो ऊ। हात र चोरी औँला पनि खुब हल्लायो कुरा गर्दा। केही पनि बोलेन हरि चाहिँ। केही नबोलेको देखेर हरिलाई आँखा तर्दै फेरि बोल्न थाल्यो। ल्याउनु ल्याइहाल्नुभयो, अब दुवैलाई यहीँ राख्नुहोस्, म चाहिँ भोलि फर्कन्छु सानीलाई छोडेर, केदारले भन्यो। खै कसरी राख्नु दुईटीलाई सँगै, बल्ल बल्ल मुख खोल्यो हरिले। कसरी राख्छु भनेर ल्याउनु भएको हो, त्यसरी नै राख्नु नि। खुवाउन पिलाउन पनि पर्यो, लुगाफाटा पनि दिनै पर्यो, मैले के भन्नु पर्यो र, अलिअलि हाँसे जस्तो गरेर भन्यो केदारले। एउटीलाई पाल्न त धौधौ पर्छ तलबले, डेरा भाडा तिर्नै पर्यो, अरू चिज उस्तै महँगो छ, तलबले कहिले पनि महिना टार्न सकिएन, सधैँ सापटीको सापटी। बरु दुवैलाई घरै लगेर राख्छु अब, के गर्नु त अरू, खिन्न भएझैँ गरेर हरिले भन्यो। लोग्नेको साह्रै माया लाग्यो सानीलाई कुरा सुनेपछि, तर बोल्न चाहिँ केही पनि बोलिन। 2 वर्षपछि लोग्नेलाई देखेकी बोल्न पनि लाज लागेको छ उसलाई, त्यसमाथि पनि दाजुको अगाडि बोल्ने कुरै पनि भएन। बरु खाना खान जाउँ हिँड्नुस्, जे गरियो ठुलो गल्ती गरियो, माफ गर्नुस्, दुवैलाई मिलाएर घरमै लगेर राख्छु, उठ्नुस् जाउँ, करै गर्यो हरिले। तिनैजना उठे। सानी सबैभन्दा पहिलो बाहिर निस्की, त्यसपछि केदार निस्क्यो। हरिले सबैभन्दा पछि निस्केर ढोकामा ताल्चा लगायो। त्यसपछि तिनैजना बाहिर निस्के। नजिकै भात होटेल रहेछ। 3 खानाको अर्डर गर्यो हरिले। सानो टेबलमा तिनैजना बसे। खाना आइपुग्यो। कुखुराको मासु पनि मगाएछ हरिले। तिनैजना खान थाले। खाना पनि अलि असजिलो लाग्यो सानीलाई। त्यसमाथि खान मन पनि थिएन, तैपनि मासु र मासुको लेदो देखेर मन थाम्न पनि गाह्रो गाह्रो पर्यो। अलिअलि खाई। हरि र केदार गमगम खाएर चुट्न उठे। सानी एक्लै परी अब। सबैको आँखा बचाएर लोग्नेको थालमा बाँकी रहेको दुई चार सिता भात टिपेर मुखमा हाली। यत्रो दिनपछि लोग्नेको जुठो मुखमा पर्दा ज्यादै आनन्द लाग्यो उसलाई। त्यसपछि सबै दुःख बिर्सेर सबै भात खाइछ उसले। त्यत्रो भात खाएको पत्तै भएन सानीलाई। सक्कली हिन्दू नारीको नमुना थिई ऊ। खाना खाएर सबैजना बाहिर निस्के। हरिलाई पैसा तिर्न दिएन केदारले, ज्वाइँको खानुहुन्न भनेर। सबै बाहिर निस्के होटलबाट। बाटोमा कोही केही बोलेन। नजिकै भएकाले एकछिनमा डेरा पुगिहाले सबैजना। अनि तपाईलाई अफिसतिर जानु पर्दैन? केदारले सोध्यो हरिलाई। आज बिदा मिलाएको छु, जानु पर्दैन, जवाफ दियो हरिले। हरिले बिस्तारै ढोका खोल्यो। तिनैजना भित्र पसे। सानी झ्यालनिर उभिई। हरि ओछ्यानको छेउमा बस्यो। भित्तामा अडेस लगाएर त्यसै उभियो केदार। हरिले सानीलाई हेऱ्यो, सानीले हरिलाई। कोही केही बोलेन। खल्तीमा हात हाल्यो केदारले। अलिकति सुपारी झिक्यो, एउटा हरिलाई दियो अनि आफूले पनि खायो। मेरो चाहिँ अलिकति काम पनि छ, म बेलुकातिर आउँछु, अहिले चाहिँ जानु पर्यो, केही सोचे झैँ गरेर केदारले भन्यो। होइन कहाँ जाने, बस्नु न, सँगै जाउँला, हरिले भन्यो। होइन ठिकै छ नि, म गएँ, भरेतिर आउँछु अनि गफसफ गरौँला नि, कराउँदै बाहिर निस्केर भर्याङबाट झरिहाल्यो केदार।
हरि र सानी मात्र बाँकी रहे कोठामा। साह्रै डर लाग्यो, लाज पनि चौपट्टै लाग्यो सानीलाई। भित्तामा जोडले टाँसी ऊ। ओठ मुख सुक्दै आयो। के गरौँ कसो गरौँ भयो। दाजुलाई पनि मन मनले सरापी एक्लै छोडेर हिँड्यो भनेर। हरिले पनि आँखा जुदाएर सानीको मुखमा हेर्न सकेन। ज्यादै असजिलो पर्यो उसलाई पनि। बोल्न पनि सकेन, चुप लाग्न पनि भएन। बोल्न खोजे पनि मुखबाट आवाजै बाहिर निस्कन्न उसको। बोल्ने साहस जुटाउनै सकेन हरिले। धेरै बेरसम्म दुवैजना चुपचाप लागेर बसे। एक दुईपल्ट आँखा जुध्यो दुवैको। के गर्नु र कसो गर्नु पर्यो दुवैलाई। सानी, हरिको मुखबाट कसरी निस्केछ उसलाई थाहै भएन। केही बोलेन सानी। के गर्नु, बुद्धिले घाँस खायो, बुद्धि पुगेन। तँलाई साह्रै ठुलो दुःख दिए सानी मैले। तँसित माफी पनि कसरी माग्नु? मैले ठुलो पाप गरेँ सानी, ठुलो साहस गरेर बोल्यो हरि। हरि बिस्तारै उठ्यो। सानीको अनुहारमा हेऱ्यो। आँखा रसाएर आए हरिका पनि। सानीको नजिकै गयो ऊ। कुन बेला कुन बेला दाहिने हातले सानीको गाला मुसार्न पुगेछ उसलाई पनि पत्तै भएन। सानीका दुवै आँखाबाट बर्र आँसु झरे लोग्नेले छुनासाथ। सानी थचक्कै भुइँमा बसी दुवै हातले मुख छोपेर हुवाँ हुवाँ रुन थाली। अलमल्ल पर्यो हरि त। सानीको ढाड सुमसुमाउँदै निकै बेर सम्झायो हरिले। सानीको रुवाई केही घट्यो एकछिनपछि। आफ्नो दुवै हत्केलामा सानीको अनुहार राखेर मायालु पाराले हेऱ्यो हरिले। सानीको आँसु थामिएन, झन भेल भएर बाहिर निस्कन थाल्यो। हरिले केही नबोली निकै बेरसम्म सानीलाई हेरिरह्यो। उसका आँखा रसाए। हरिको आँखाबाट पनि आँसु झर्न थाल्यो। दुवैजना कति बेर रोए दुवैलाई थाहा भएन। दुवैको आँसु रोकियो। साक्क सुक्क गरेर आँसु र रियाल सिँगान पुछे दुवैले। अब उनीहरू अलिअलि हाँसिला भए। साह्रै लजाई सानी। घोप्टो परेर टाउकै उठाउन सकिन उसले। हरि बिस्तारै उठ्यो। झ्यालबाट बाहिरतिर हेऱ्यो एकछिन, अनि ढोकाबाट बाहिर निस्क्यो। भर्याङतिर पनि हेऱ्यो। बिस्तारै भित्र पस्यो अनि पुरै ढोका ढप्काएर बिस्तारै चुक्कल हाल्यो ढोकामा। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यो कथा बलदेव महतज्यूको तृष्णा कथा सङ्ग्रहबाट लिएको हो। उहाँलाई धेरै धेरै धन्यवाद यो कथाको लागि। हजुरहरूले कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।